अब फेरि भिडियो स्टार्ट हो। म चाहिँ यो जुन चाहिँ टिम्बुरबुङ स्कुल यतापट्टि छ नि, यहाँबाट चाहिँ यो बाटो तल करथोक हुँदै जाने बाटो है। हाम्रो अर्को बाटो चाहिँ सोमबारे टु सोरेङ चाहिँ यो माथिल्लो बाटो हो है। म चाहिँ यो मुनिलो बाटो हुँदै रुम्बुक हुँदै मुनुम हुँदै निक्लिँदै जाने हो। चाहिँ यो टिम्बुरबुङको ओह्रालोदेखि मात्रै गरेको भिडियो है, किनभने अब प्रायः त अब कतिवटा जग्गा देखिरहेको है। माथिल्लो बाटो बन्द हुँदाखेरि पनि यो तल्लो बाटो हामीले सोमबारे निक्लिनु सक्छ, करथोक हुँदै जाने बाटो। तल कहाँ निक्लिन्छ भने नि यहाँबाट एउटा बाटो तल साइली गोलाइ पनि निक्लिन्छ, एउटा रुम्बुक निक्लिन्छ है। यहाँ आधी बिचसम्म चाहिँ पुरा कस्तो भयो नि, रफै छ बाटो अलिक चाहिँ। त्यहाँदेखि चाहिँ उता चाहिँ राम्रै छ। यो चाहिँ थोङलिङ, करथोक थोङलिङ भन्ने जग्गाहरू चाहिँ यहीँ नै पर्छ है, अलिकति हाम्रो बस्तीको नाउँ। हामी चाहिँ यहाँबाट लेफ्ट मोड्नु पर्यो। हामी चाहिँ यता लेफ्ट मोड्नु पर्यो। हामी चाहिँ यो पारी हुँदै जानु पर्यो। हामी चाहिँ सोमबारे, हामी चाहिँ सोरेङबाट रिटर्न भएर आउँदाखेरि चाहिँ म चाहिँ अहिले तल्लोबाट आएको है। अघि जाँदा चाहिँ माथिबाट गएँ है। अलिकति त्यो दोदोकदेखि यता सोरेङसम्मको भिडियो पनि मैले अगाडिको भिडियोमा गरेको छु है। अब यो फर्किँदाखेरिको चाहिँ मेरो चाहिँ यो हामीले यो सोरेङको यता तल्लो बाटो यो थोङलिङबाट जाने, करथोक थोङलिङ हुँदै यो रुम्बुक मुनुङ गाउँ निक्लिँदै अब सोमबारे आइपुग्ने बाटो पनि देखाउन भन्ने मनमा आएर त्यसले गर्दाखेरि चाहिँ म यो बाटो देखाउँदै जाँदैछु। तपाईँहरूले मेरो यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरासम्म हेरिदिनुहोस् है। यसैले गर्दा यो भिडियोहरूले गर्दाखेरि तपाईँहरूले बाटो कति चिन्नु भएको छैन भने तपाईँहरूले यो भिडियोबाट तपाईँहरूले बाटोहरूको जानकारी पाउन सक्नुहुन्छ। हाम्रो मेन उद्देश्य नै त्यही हो, ब्लग बनाउनेको उद्देश्य चाहिँ, किनभने टाढोबाट आउने मान्छेहरूले मेरो ब्लगलाई हेरिदियोस् है। यो ब्लग हेरेर आउँदा जाँदामा बाटोको केही प्रब्लम नहोस् है भनेर, कहाँ कहाँबाट कुन चाहिँ बाटो जानु सकिन्छ, कुन चाहिँ बाटोबाट कहाँ पुगिन्छ भन्ने खालको जानकारीहरू चाहिँ पाउन सकोस् भनेर चाहिँ मैले यो ब्लग स्टार्ट गरेको है। हामी पनि अब कतिवटा जग्गामा जाँदाखेरि चाहिँ हामीले यसो युट्युब खोलेर है त्यो जग्गा कस्तो छ है, त्यो एरियाको बाटो कस्तो छ, कुन प्रकारले जानुपर्ने रहेछ भन्ने जानकारी चाहिँ हामी युट्युबबाटै ल्याउँछौँ क्या। त्यसले गर्दा तपाईँहरूले पनि हाम्रो बाटोघाटोको जानकारी चाहिँ भिडियोबाटै, हाम्रो युट्युबको भिडियोबाटै ल्याउनुहोस् है। एउटा त्यो जग्गाको गाउँठाउँ पनि देखिन्छ मजाको है, तपाईँहरू आउनु जानु पनि सकिन्छ त्यो भिडियोले नै यो जानकारी, बाटोको जानकारी पाएर है। ढुङ्गाको चाहिँ खानी रहेछ नि त हौ। यहाँनिर चाहिँ ढुङ्गाको कोइरी खोल्यो भने चाहिँ डरलाग्दो चल्ने रहेछ नि त। भन्ने चाहिँ जकास बाटो छ है, हेरिहाल्नुहोस्। यो जुन चाहिँ पारी माथि देख्ने चाहिँ मुनुङ तारेबिर गाउँ हो है। यो पारिपट्ट देख्ने चाहिँ रुम्बुकको तल्लो भागहरू छ है। हेर्दै जानुहोस्, तपाईँहरूलाई म यो मेरो भिडियोमा तपाईँहरूलाई सबै यस गाउँको जग्गाहरू देखाउने छु।
हामी अहिले धेरै तल आइपुग्यौँ है, हामी धेरै तल। हामीहरू जुन चाहिँ सम्बारेबाट जाने मुनु बाटो चाहिँ माथि नै हो है, माथि देखिने जग्गा। अहिले चाहिँ हामी धेरै तल आयौँ त, खोलाटार भन्ने जग्गामा आइपुग्नु लाग्यो हामी चाहिँ। यो यहाँनिर अब हामी चाहिँ रुम्बुकतर्फ छिर्न लाग्यो। यहाँ अलिकति अगाडिदेखि चाहिँ मजाको दोकान थियो, आज त बन्द रहेछ यो दोकान त। रिङ्ग्याङ खोला भन्छ यसलाई चाहिँ है। म अलिकति यो विषय यत्तिकै पनि म तपाईँलाई यो नदीको नजाराहरू देखाउँछु है। हेर्नुहोस् तपाईँहरूले खोलाको नजारा। यो चाहिँ हामी रिङ्ग्याङ खोला भन्छ है। रिङ्ग्याङ खोला हामी तर्यौँ है। अब हामी यो राइट साइड गयो भने चाहिँ हामीले खोलाटार भन्छ है। यो राइट साइडबाट चाहिँ हामी उकालो मुनुङ तारेबेर निक्लिने गाउँ हो है। हामी चाहिँ अब यो लेफ्ट साइड गएर चाहिँ हामी रुम्बुक हुँदै सोमबारे निस्किन्छौँ होइन। यो जग्गालाई चाहिँ खोलाटार भनिन्छ। मजाको छ जग्गा चाहिँ, बसेको जग्गा छ। तर यो टर्निङ चाहिँ बहुत घुमाउरो छ क्या, त्यहीँबाट यहीँ घुम्यो है। अब यहाँ अलिकति अगाडि गयो, फेरि लेफ्ट मड्यो क्या, यहाँनिर लेफ्ट मड्यो है। अब हामी चाहिँ यहाँबाट फेरि राइट मर्नु पऱ्यो। यो चाहिँ क्रसर मेसिनहरू राखेको छ है। यहाँ गिटी बालुवाहरू सबै यहीँ बनिन्छ। हजुरहरूलाई चाहियो भने तपाईँ यहाँ आएर कन्सल्ट गर्नु सकिन्छ। गिटी बालुवा है, बज्रीहरू स्टक गरेको रहेछ नि त। तर बाटो चाहिँ अलिक खराब गरेछ नि त यो क्रसर मेसिनले चाहिँ, जुन चाहिँ कार्पेटिङ बाटोलाई चाहिँ। यहाँनिर अलकात्राहरू पनि पकाउँदो रहेछ हौ। मजा लाग्यो मलाई यहाँ खोलामा आएर पिकनिकहरू खेल्नु। खोलामा भन्दा पनि अब यो भ्यालीमा है, टारमा चाहिँ पिकनिकहरू गर्नु मजा लाग्यो क्या। खाना खाँदै रहेछ नि त हौ हाम्रो कामदारी दाईहरूले। यहाँनिर मुनि पनि कोइरी रहेछ नि त है। यो अरालो कच्चा बाटो खोलिरहेछ, कोइरी नै रहेछ नि त। गिट्टी बालुवा ढुङ्गा, क्या दामी ढुङ्गा हौ। Wow, very nice. यहाँनिर चाहिँ मजाले सम्मा गरेर चाहिँ पिकनिक स्पट बनायो भने चाहिँ दामी छ। तर यो जग्गा चाहिँ कसको हो है, मजाको चटक्क परेको घर पनि बनाइरहेको छ। घरसम्म पुग्ने बाटो पनि खोलिएछ नि त। पहिला यहाँ यति साह्रो हिलो थियो, गिजी गिजी थियो है, अहिले चाहिँ कार्पेटिङ भयो, दामी छ। हामी सम्बारेको बाटो तल्लो बाटो बन्द भयो भने पनि यो बाटो हिँड्नु सकिन्छ है। यहाँ माथिल्लो बाटो मुनु बाटो बन्द भयो भने पनि यो बाटो हिँड्नु सकिन्छ। अल्टरनेटिभ बाटो चाहिँ अब सोमबारेको लागि थुप्रैवटा भयो होइन। जतैबाट भए पनि हामी चाहिँ घुमेर आइ चाहिँ पुग्छौँ क्या। अलिअलि घुमाउरो पर्छ होइन, तर बाटो राम्रो छ है। जसरी भए पनि जहीँ अब बाटो ब्लक भए तापनि अर्कोपट्टिबाट भए पनि घुमेर चाहिँ आउनुहोस्, घर आउनु चाहिँ सक्यो। अब नाली भाटिकलहरू बनिँदै रहेछ नि त। यो चाहिँ लोवर रुम्बुक। यहाँ अलिकति चाहिँ अब पिच भएको छैन रहेछ है, तर पनि अब त्यति अब उयो त छैन। यहाँ अलिकति चाहिँ रफ बाटो रहेछ हौ। हेरौँ कति छ है। यहीँसम्म मात्रै रहेछ रफ बाटो अलिकति। यो चाहिँ के भएर अड्क्यो यति चाहिँ।
यस, wow, beautiful. म यहाँबाट चाहिँ देखाउँछु होला भिडियो है तपाईँहरूलाई। म यहाँ अलिकति अगाडिबाट चाहिँ देखाउँछु होइन। अघि हामी चाहिँ यो पारिपट्टबाट आएको है, यताबाट चाहिँ आएको हामी। अनि यो पारिपट्ट गाउँहरू चाहिँ कर्थोक भन्दो रहेछ होइन। हामी चाहिँ यहाँ अहिले ल रुम्बुकको छेउमा आइपुग्यौँ है। अब यहाँबाट चाहिँ अलिकति यता लेप्चा गाउँ भन्छ नि, जुन चाहिँ हाम्रो द्रमदेनको है, ऊ यो भागमा बनिँदै गरेको चाहिँ लेप्चाको म्युजियम। उहिले सत्यजुगमा है लेप्चा स्वर्ग जाने सिँढी चाहिँ यहाँनिर बनाएको थियो अरे भन्छ है। त्यहीँनिर चाहिँ अहिले म्युजियम बनिँदैछ है। अब यो पनि चाँडै कम्प्लिट हुन्छ होला, त्यसैले गर्दाखेरि हामीले पनि अब चाँडै तपाईँहरूलाई भिडियो गरेर देखाउने कोसिस गर्नेछु होइन। यो यता चाहिँ लेप्चा गाउँ है, यो गदेली गाउँ, लेप्चा गाउँ भन्छ यो पाटोमा चाहिँ द्रमदेनको माथिल्लो भागमा है गदेली गाउँ छ, अलिकति तल्लो भागमा लेप्चा गाउँ छ, लेप्चाहरू मात्रै छ है। त्यहीँनिर चाहिँ लेप्चाको म्युजियम बनिँदैछ। अनि हामी चाहिँ यहाँबाट चाहिँ कता जाउँ जाउँ भयो क्या, हामी उँभो जाउँ कि उँधो जाउँ भयो क्या, उँभो जाउँ कि उँधो जाउँ भयो हामीलाई चाहिँ। तल्लो बाटोबाट एकपल्ट गइ हेरौँ है, यो माथिल्लो बाटो त अस्ति पनि गयो, तल्लोपट्टिकै बाटो हेर्छु, त्यहाँदेखि चाहिँ नभए फेरि रिटर्न यो बाटो उकालो लाग्नुपर्छ। तल यो देखिने चाहिँ दरमदेन यता साइडको भाग हो है। रेकर्डिङ मात्रै गरेको रहेछ है, कार्पेटिङ भएको छैन रहेछ नि त हौ। इनाम आएछु जस्तो छ यो बाटो है, बाटो छ रड्डी। अब पर खोला तर्नु चाहिँ कसरी सकिन्छ सकिँदैन हेर्नुपर्छ होइन। मलाई नजानु भनेको थियो नि मेरो मनले चाहिँ है, विचारले चाहिँ जाऊ भन्यो नि त, विचारसँग चाहिँ नहुने रहेछ, मनले के भन्छ त्यही नै गर्नुपर्ने रहेछ है। हालत पातला रहेछ बाटो। अब यहाँ परको खोला हेर्नुपर्छ हौ, खोलाको भगर चाहिँ यस्तो छ कि यस्तो छ कि कस्तो भने चाहिँ तर्नै नसक्ने क्या। अहिले म सर्टकट बाटो लगिदिन्छु होला हौ, कसो पऱ्यो भने। अब यहाँ रोकेर हेर्नुपर्छ हौ। अब यस्तो छ बाटो, कुन प्रकारले जानुपर्ने हो। 1 2 3 जय श्री राम भनेर हिँड्ला जस्तो भइगयो नि बाटो त। खुट्टा चाहिँ डुब्यो भने सक्यो हो। ए जय श्री राम, चलो चलो चल भाइ, चल चलो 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 चलो। टेढेको चाहिँ खुट्टा बिजेर मऱ्यो छ्या। है टेढेको थत्, इन्नामा आएछु नि हो यो बाटो त। यस्तो छ नि त, पुल छैन त, त्यसैले गर्दाखेरि चाहिँ नि जुत्ता भिज्यो नि हो। जुत्ता भिजेपछि यति साह्रो सिकसिक लाग्छ कि मलाई।
हामी चाहिँ यहाँबाट अब साइली गोलाइ निक्लिन्छ हो। यो साइली गोलाइको जस्ट अपोजिटमा चाहिँ एउटा खोलागारी भन्छ कि, यहाँनिर चाहिँ यस्तो छ नि त हौ बाटो हो। यो खै कार्पेटिङ त उता उता त भएछ, यो बिचमा किन नभएको त्यो चाहिँ म पनि बुझ्नै गाह्रो भयो है। न रेनी सिजनले रोकेको होला सायद गर्दा गर्दै। यो माथिल्लोबाट चाहिँ कार्पेटिङ भएर चाहिँ यो बाटो चाहिँ तल थर्पु निकालेको छ नि त कार्पेटिङ गरेर। तर यो दुई जग्गा चाहिँ अलिकति चाहिँ कार्पेटिङै गरेको छैन। यहाँनिर खुट्टै भिज्यो छ्या, खुट्टा भिज्यो छ्या, अल्छी लाग्दो भयो। हामी चाहिँ यहाँ सुन्तला गाडी, सबै सुन्तलाको बोर्डहरू। हेट हेट हेट, ब्रेक पो नलागेको जस्तो त, पानीले भिज्यो कि क्या हो। ल बल्ल राम्रो बाटो निक्ल्यो। यो साइली गोलाइ निक्लिने बाटो चाहिँ क्या। यो चाहिँ आम्बोटे, तर मेरो भिडियोमा पहिलाको भिडियोमा पनि होला यो आम्बोटेको त, आम्बोटेको छ जस्तो लाग्यो। यो चाहिँ आम्बोटे बस्ती, सानो सानो बजारै भएन। यस दिपेन्द्र मेरो साथी रहेछ, त्यसले मलाई चिनेन, त्यस मात्रै गऱ्यो को हो, त्यसलाई पजलिङ भयो क्या। यहाँ जस्ट अगाडि है हाम्रो एउटा दाजुको चाहिँ ट्री हाउस चाहिँ मुनि हो, मजा गर्न आउनु सक्नुहुन्छ है फ्यामिलीहरूसँग आएर होइन, नानीहरूलाई ल्याएर घुमाएर जाने जग्गा हो। माथि बजार, अघि त हामी माथिल्लो बाटो गएको थियौँ नि त, अब हामी चाहिँ तल्लो बाटो आएकोले गर्दाखेरि चाहिँ हामी यहाँ तल्लो बाटै आउनु पऱ्यो है। त्यसले गर्दाखेरि चाहिँ यस्तो बाटोमा चाहिँ कुद्नु पनि मजा आउँछ नि त, र बाटोमा चाहिँ अल्छी हुन्छ क्या। यही हो स्लाङदाङ जाने बाटो, हामी चाहिँ यो यताबाट जानु पऱ्यो सोमबारे है। यो चाहिँ डायरी गोलाइ, यहाँनिर दुध डायरी छ रहेछ, त्यसले गर्दा डायरी गोलाइ भनेर नामै बसेको छ। यहाँ पनि यहाँनिर चाहिँ माङ्हिम कि के भन्छ नि, माङ्हिम मार्तलुङ सुब्बाहरूको मन्दिर छ है। यहाँनिर चाहिँ माङ्हिम भन्छ हौ, मजाको छ जग्गा पनि। माङ्हिम कि के भन्छ हौ, त्यस्तै हो, मलाई त्यति भन्नु आएन है। हामी चाहिँ प्रायः मर्तलुङ भनेको चाहिँ सुनेकोले गर्दाखेरि होला हौ। यो चाहिँ MES school. हामी आएको पारीको जग्गा हो। अब चाहिँ हामी सोमबारे आइपुग्नै लाग्यो। यहाँनिर पनि छ कार वास पनि छ है। यहाँनिर चाहिँ कार रिपेयरिङहरू पनि हुन्छ होइन। यहाँनिर चाहिँ बाइकको ग्यारेज छ फेरि। यहाँनिर पनि कार ग्यारेजै हो है। अब हामी चाहिँ केही छिनमा सोमबारे आइपुग्न लाग्यो।
यस्तो पढिवाहरू पनि भाग्नै मान्दैन हौ, कत्रो टाटा आइगयो हौ। हर्न सरन बजाउँदैन टर्निङमा, जब गइसक्यो तब मात्र बजाउँछ हर्न पनि। टर्निङमा नबजाएर चाहिँ कहाँ बजाउनु राखेको होला हर्न? बजारमा पो प्याँ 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 पारिबस्छ। अब बादमा चाहिँ अब टाढो टाढो गएर पनि भिडियो गर्ने छु है, त्यो टाढो टाढोको भिडियो पनि देखाउने छु। अहिले चाहिँ सराउन्डिङकै मात्रै देखाउँदैछु। यो चाहिँ हजुरहरूको लागि हो है, जो जो टाढोबाट बस्नुहुन्छ नि, टाढो टाढोतिर, उनीहरूको लागि। हाम्रो यहाँनिर मन्दिर सोमबारेको है आइपुग्यो। मेरो चाहिँ यहीँ जस्ट अगाडिसम्म मात्रै हुन्छ। हामी चाहिँ उल्टा गएर चाहिँ सुल्टा गएर चाहिँ उल्टा आएको भनौँ न। मार्छ होला हौ मलाई यहाँ गाडी राखेको।